हेलो यार, सबलाई सेफ स्कुलमा स्वागत छ। आज हामी विशेष गरेर एउटा इम्पोर्टेन्ट भिडियो ल्याएको छौँ यो सेफ ब्यागमा चाहिँ हैन। यो हाम्रो सेफ ब्याग हो। यो सेफ ब्यागमा चाहिँ एउटा पर्सनल ब्याग हो। यो सेफको ब्यागमा चाहिँ के के हुन्छ, हामी के के बोकेर हिँड्छौँ र आफ्नो प्रोफेसनमा, आफ्नो जीवनमा, आफ्नो लाइफ करियरमा चाहिँ हामी के के कलेक्सन गर्छौँ, आफूलाई चाहिने कुरा भन्ने विषयमा कुरा गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला, बेल आइकन दबाउनुहोला, नोटिफिकेसन अन गर्नुहोला ताकि तपाईँलाई हाम्रो भिडियो सबैभन्दा पहिला पुगोस्। हामी फुड, बेभरेज, सेफ, करियर, कुकको बारेमा कुरा गर्छौँ, यसको स्कोपको बारेमा कुरा गर्छौँ, यसको हैन यसले भविष्यमा दिने एउटा सुरक्षित रोजगारीको बारेमा कुरा गर्छौँ, यावत कुराहरू गर्छौँ। त्यसैले यदि तपाईँ जीवनमा सेफ बन्नु चाहनुहुन्छ भने पहिला सबैभन्दा सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन बेल अन गर्नुहोस्। र आज हामी सेफ ब्याग, यो पर्सनल ब्याग यो बजारमा किन्न पाइन्छ। यसमा धेरै आफ्नो आफूलाई जे जे चाहिन्छ हैन, नेसेसरी इक्विपमेन्ट टुल्सहरू हैन, त्यो हामी कलेक्सन गरेर राख्छौँ, राख्नुपर्छ हामीले। यदि तपाईँ रियली चाहिँ साँच्चै चाहिँ तपाईँ डेडिकेटेड हुनुहुन्छ, साँच्चै तपाईँ सेफ बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो यसको चाहिँ खरिद गर्नुपर्ने हुन्छ, किन्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। अब किन पनि राख्नुपर्छ भने सबैभन्दा पहिला टुल्स र इक्विपमेन्ट्स भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यसले चाहिँ तपाईँलाई इफिसियन्टली काम गर्नुलाई सहयोग गर्छ हैन। यसले चाहिँ तपाईँलाई चाहिँ सजिलो तरिकाले आफ्नो काम एचिभ गर्नलाई चाहिँ तपाईँलाई सहयोग गर्छ र तपाईँले इफिसियन्ट ढङ्गले पर्फेक्टली हैन एउटा एकदम राम्रो ढङ्गले आफ्नो काम सम्पन्न गर्नुहुन्छ। अब कसैलाई खोजिरहनु परेन, कसैलाई मागिरहनु परेन, तपाईँले आफ्नो घरमा काम गर्दा पनि तपाईँले आफ्नो झोलाबाट निकालेर प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले गर्दा सेफ ब्याग यसमा धेरै सामानहरू राख्न सकिन्छ, धेरै पर्सनल सामानहरू राख्न सकिन्छ हैन। तर अब यो विषयमा कुरा हो, यो बजारमा किन्न पाइन्छ। यसको चाहिँ अब म यस्तो ब्याग हुन्छ जसको ब्यागमा चाहिँ म देखाउन गइरहेको छु कस्तो हुन्छ भने अब यस्तो ब्याग हुन्छ जसमा हामी नाइफ हैन, अब यो विस्कहरू यसरी हामीले विस्किङ गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने राख्नुहुन्छ, मोल्डहरू राख्छौँ हैन, मोल्डहरू राख्छौँ हैन, हामी यो जस्तो यस्तो कटरहरू राख्छौँ। अब हामीले ब्यागमा चाहिँ धेरै सामानहरू हुन्छ हैन, जस्तो अब आफूलाई चाहिने सामानहरू हैन। यो चाहिँ स्पाचुला हो, स्पाचुला राख्छौँ, कार्भिङ नाइफ राख्छौँ हैन, यो कार्भिङ नाइफ हो। ट्विजर राख्छौँ, ट्विजर हामीलाई बोनहरू निकाल्न चाहिन्छ हैन, बोनहरू निकाल्नलाई हामी यसको प्रयोग गर्छौँ। माछाहरू क्लिन गर्दाखेरि बल्स, यो स्कुप गर्ने, फ्रुट स्कुपहरू गर्ने बल्सहरू राख्छौँ हैन। त्यहाँबाट फेरि ट्विजरहरू राख्छौँ, ट्विजरहरू हामीलाई चाहिने रहन्छ। यो हाम्रो इक्विपमेन्टहरू जस्तो यो थर्मोमिटरहरू राख्छौँ, हाम्रो टेम्परेचरहरू चेक गरेर, फुडको टेम्परेचरहरू चेक गरिरहनुपर्छ हैन। त्यसले गर्दा टेम्परेचर थर्मोमिटरहरू राख्छौँ, स्पाचुलाहरू राख्छौँ हैन, हामीले पिलरहरू राख्छौँ, पिलरहरू किन्छौँ, स्पुनहरू र विशेष गरेर ट्विजर हैन। ट्विजर चाहिँ हामी यसको काम चाहिँ के हो भने यो चाहिँ सानो सानो डेलिकेट फुडहरूलाई चाहिँ टिपेर हैन, गार्निसहरू गर्दाखेरि यसरी टिपेर ठक्क प्लेटिङ गरेर प्लेटको माथि राख्न सहयोग हुन्छ। एकदम राम्रो इक्विपमेन्ट हुन्छ, टुल्स हुन्छ, किनकि हामीले हेभी हेभी अब्जेक्टहरू प्रयोग गऱ्यो भने त्यो टुट्ने फुट्ने हैन, बिग्रिने डर हुन्छ र यस्तो खालको सेन्सिटिभ फुडहरूलाई चाहिँ सानो टिपेर राखेर टक्क प्लेटमा राख्ने गर्छौँ यो ट्विजरले चाहिँ हैन। अब यो वेस्टर नाइफ भयो, वेस्टर नाइफ हामी निकाल्छौँ हैन। वेस्टर हामी ओपन गर्दाखेरि यो नाइफ जरुरी छ। हामी कुनै पनि इक्विपमेन्टले यस्तो वेस्टरलाई हामी निकाल्नै सक्दैनौँ, यही इक्विपमेन्ट चाहिन्छ, वेस्टर नाइफ। अब पेयरिङ नाइफ, सानो सबैभन्दा पेयरिङ नाइफ हैन, जस्तो राउन्डेहरू गर्नलाई पेयरिङ नाइफहरू चाहिन्छ। यसरी धेरै सामानहरू हामी कलेक्सन गर्न सक्छौँ। अब किचनमा धेरै सामानहरू हुन्छ हैन, धेरै धेरै सामान, तर हेभी हेभी अब्जेक्टहरू हुन्छ, सामानहरू, इक्विपमेन्ट हुन्छ, तर त्यो चाहिँ हामी कलेक्सन गर्दैनौँ। तर धेरै सेफहरूले गर्छन् पनि, तर हामी यो सानो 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 कुराहरू हुन्छ, सो चाहिँ हामी अब ट्रायलिङमा जाँदा फुड ट्रायल टेस्टिङ गर्दाखेरि यो सानो एउटा ब्यागमा हामी बोक्न सक्छौँ, बोकेर गएर हामीले खानालाई प्रेजेन्टेसन गर्न सक्छौँ र आफूलाई चाहिने सामान चाहिँ हामी कसैमा डिपेन्ड हुनु पर्दैन, कसैलाई खोज्नु पर्दैन, कसैलाई माग्नु पर्दैन। नाइफहरू भयो हैन, नाइफहरू सारा कुराहरू चाहिँ हामी सजिलै चाहिँ प्राप्त गर्न सक्छौँ। यसरी मैले धेरै कुराहरू यहाँ तपाईँलाई देखाएँ हैन। यो चाहिँ सेफको टुल्सहरू हो, इक्विपमेन्ट्सहरू। हामीले यसको चाहिँ के गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, यसको चाहिँ हामीले सुरक्षित गर्नुपर्छ हैन। यसलाई चाहिँ हामीले सुरक्षित ढङ्गले आफ्नो ब्याग किनेर त्यो ब्यागभित्र राख्ने गर्नुपर्दछ र कुनै पनि बेला हामीलाई काम पर्दछ। किनकि तपाईँ सेफ हुनुहुन्छ भने, सेफ बन्नुहुन्न, सेफ हुनुहुन्न भने तपाईँलाई परेन, तर तपाईँले सेफको जर्नी, सेफको यात्रा तपाईँले तय गर्दै हुनुहुन्छ भने तपाईँले यो कुराहरू इन्भेस्ट गर्नुपर्ने हुन्छ, लगानी गर्नुपर्ने हुन्छ हैन। तपाईँले आफ्नो मनीहरू, अलिअलि पैसाहरू खर्च गर्नुपर्ने हुन्छ आफ्नो प्रोफेसनको लागि, बुकहरू किन्नुपर्ने हुन्छ।
आफ्नो टाइमहरू इन्भेस्ट गर्नुपर्ने हुन्छ, एक्स्ट्रा टाइमहरू दिनुपर्ने हुन्छ, तब गएर तपाईँ यो फिल्डमा ग्रो हुन सक्नुहुन्छ। आज मैले यही विषयमा कुरा गरेँ मित्र। छोटो, धेरै व्यस्तताको बावजुद धेरै भिडियोहरू अपलोड गर्न पाइरहेको छैन, काम अत्यन्तै व्यस्त भएकोले गर्दा तपाईँलाई थोरै थोरै इन्फर्मेसनहरू दिइरहेको छु। Keep stay tune, keep in touch and will be soon launching many many videos. Thank you very much. See you.